बैतडी जिल्लाको दोगेडा केदार गाउँपालिकामा केन्द्र र प्रदेशबाट वजेट नआउँदा विकास निर्माणका काम प्रभावित भएका छन्। संघीय प्रदेश सरकारबाट गाउँपालिकालाई 16 करोडको वजेट सिलिङ भएको थियो। काम सकेर उपभोक्ता समिति दिनै कागजात बोकेर गाउँपालिका धाउने गरेको भए पनि खाली हात पठाउनु परेको दोगेडा केदार गाउँपालिकाका अध्यक्ष चक्र कार्कीले बताउनुभयो।
हामीले खास गरी विकास निर्माणका झन्डै झन्डै 80% काम सम्पन्न गरेका छौँ। हामीले विनियोजित गरेका योजनाहरू मध्ये 80% काम सम्पन्न भएको छ र भुक्तानी दिनु बाँकी छ। अब खास गरी भुक्तानी दिनु बाँकीको सन्दर्भमा हामीलाई सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त अनुदान 14 करोड 58 लाख, त्यस्तै गरी वित्तीय सामान्यकरण 9 करोड 1 लाख, अनि राजस्व बाँडफाँडको 6 करोड 71 लाख 80 हजार, प्रदेश सरकारबाट वित्तीय सामान्यकरण अनुदान 67 लाख 80 हजार, राजस्व बाँडफाँडको 22 लाख।
कोष लेखा नियन्त्रक कार्यालयलाई सम्पूर्ण कामको विवरण उपलब्ध गराउँदा पनि तेस्रो चौमासिकको एक महिनासम्म पनि कुनै प्रतिक्रिया नदिँदा वजेट नआउने हो कि भन्ने शङ्का लागेको गाउँपालिकाले जनाएको छ।